भनिन्छ जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिड। यस्तै भएको छ नवलपरासीमा। वन विस्तारमा धेरैजसो उपभोक्तालाई बनमाराले हैरान पारेका बेला नवलपरासीको विनय सामुदायिक वनका उपभोक्ताले भने यसैबाट राम्रो आम्दानी लिएका छन्।
वनमा त यो अनावश्यक आएको यो झाडीहरू जुन वनमा यो बोट बिरुवाहरू हुर्कन दिइरहेन, बोट बिरुवाहरूलाई हानि नोक्सानी गराइरह। अब यो झाडीहरूलाई चाहिँ हामी महिला दिदीबहिनीहरूले काटेर सङ्कलन गरेर कोइला उत्पादन गरेर बिक्री गर्दाखेरि चाहिँ घरमा त्यसै बसिराखेको दिदीबहिनीहरूलाई पनि दुई चार पैसा आम्दानी हुने र वन पनि सफा हुने भएको भएर हामीहरू चाहिँ यो काम सुरु गरेका हौँ।
बनमाराबाट बायोमास बनाउने जुक्ति निकालेपछि उपभोक्ताको आम्दानीको स्रोत थपिएको छ। यसबाटै दैनिक 500 देखि 700 सम्म आम्दानी लिन सकेको उपभोक्ता बताउँछन्। बनमारा सहित काम नलाग्ने झारपात जलाएर बनेको कोइला प्रति किलो 20 देखि 25 रुपियाँमा बिक्री हुँदै आएको छ।
यो यस्तै चाहिँ नि यो अनावश्यकका झाडीहरू हामीहरूले यो चाहिँ फाँडेको, किनभने जङ्गल पनि साफ हुने र यसबाट हाम्रो एउटा दलदलेमा यो चाहिँ नि ब्रिकेट फ्याक्टरी छ, उहाँहरूले यो माग पनि गर्नुभयो। गरेको हुनाले हामीले चाहिँ या झाडी पनि सफा हुने र यही केही दुई पैसा चाहिँ नि आम्दानी हुने भनेर हामीले 22 रुपियाँ किलोको भाउमा हामीले चाहिँ दिन्छौँ त्यहाँ।
यस्तो कोइला बायोमल, ब्रिकेट कोइला, अगरबत्ती बनाउन प्रयोग गरिन्छ। बनमारा व्यवस्थापनको यो जुक्ति अन्य स्थानमा पनि अपनाउन सके वन संरक्षणसँगै आम्दानी पनि हुने थियो। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।